गुल्मी मुसिकोट नगरपालिका 5 आँपचौरका प्रकाश सावत मकै छर्ने हाते ट्र्याक्टरमा पर्दा उनी खुट्टा गुमाउन पुग्छन्।
अब तपाईँको यो त थिएन, त्यो झरो सबै बटारिदियो खुट्टा। त्यसपछि नसा छिनेपछि बल्ल थाहा पाएको।
ए, भनेपछि त्यो हाते ट्र्याक्टरले तपाईँको खुट्टा त्यति बेलै खेतमै तपाईँको चुनालिसकेको थियो है?
हजुर, त्यहीँ छिनालिदिएको थियो। हजुर, झिलै झिल बनाइदिएको थियो।
ओहो। ए।
ट्र्याक्टरको त्यो फाली हुन्छ, फाली चाहिँ टाउजरमा अल्झ्यो। टाउजरमा अल्झेपछि खुट्टा चाहिँ त्यो टाउजरमा बेर्रियो, बेर्रिएर छिन्यो हजुर क्या। अब म त छालाले मात्रै ओढेको थियो कि।
उनको उपचारको लागि समाजसेवी कृष्ण खरेलद्वारा करिब 19 लाख रकम सङ्कलन भयो।
यो पैसा कमसेकम उसको पैसा कतैतिर उसको बच्चा अहिले जस्तो 3-4 वर्षका बच्चाहरू छन्, भोलि 15-16 वर्षको बच्चा हुँदाखेरि उसको पैसा हामीले कतैतिर राखिदिएर केही पैसा राखिदिएर डबल पैसा हुने जस्तो भयो भने बुला भोलि बिहान तलमाथि केही भयो भने बिमाले पनि कभर गर्ने भनेर चाहिँ एउटा नेसनल लाइफ इन्सुरेन्समा हामीहरूले चाहिँ 12 लाखको चाहिँ एउटा चाहिँ बिमा गराइयो।
प्रकाशको उपचारपछि बचेको बाँकी रकम उनको नाममा बचत गरिएको छ। आज हामी उनको स्वास्थ्य अवस्था बुझ्नको लागि उनकै घरमा पुगेका छौँ।
हाम्रो आर्थिक स्थिति कमजोर थियो, उहाँ पनि धेरै सहयोग गरिदिनु भयो, आर्थिकको लागि होस् होइन, हरेक कुराको लागि चाहिँ ठुलो सपोर्ट गरिदिनु भयो।
कृष्ण खरेल दाइले उहाँको उपचारको लागि त्यो अभियान नचलाएको भए आज सायद यो अवस्था यतिको सहज अवस्था नहुने थियो, होइन?
हजुर हजुर, नहुन्थ्यो हजुर, हुन्थेन यो। अब कृष्ण दाई त हाम्रो लागि चाहिँ भगवानै हो हजुर, यो परिवारको लागि भगवानै हो।
यो परिवारको लागि भगवान भन्ने।
GTV हरपल तपाईको हृदयमा।
दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 को यो चौरा भन्ने ठाउँमा आएको छु। दर्शकबिन, प्रकाश सावत उनी मकै छर्ने क्रममा हाते ट्र्याक्टरमा दुर्घटनामा परेपछि उनको अहिले एउटा खुट्टा गुमाउनु पर्ने अवस्था आएको छ। दर्शकबिन, उनी हस्पिटलसम्म त पुगे, तर उनले चाहिँ आफ्नो खुट्टो चाहिँ बचाउन सकिरहेका छैनन्। काम गरेर बिहान बेलुकी परिवारलाई हातमुख जोडिरहेका प्रकाश सावत अहिले चाहिँ यसरी आफ्नो खुट्टो गुमाउनु पर्दा एकदमै पीडामा छन् र सँगै यहाँका स्थानीयहरूले, यहाँका समाजसेवीहरूले उहाँको यो पीडामा सबैले मलमपट्टि लगाउनु भएको छ। दर्शकबिन, आफू विदेशमा बसेर आफूले कमाएको केही पैसा प्रकाश सावतको उपचारको लागि भनेर केही खर्च गर्नुभएको छ र सँगै आज उहाँले धेरै ठाउँबाट, धेरै सङ्घ संस्थामा जुटाएर, धेरै सङ्घ संस्थाहरूबाट केही अभियान चलाएर पैसा सङ्कलन गरेर उपचार गर्नुभयो र केही बचेको पैसा प्रकाश सावतसँग छ र सँगै हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँ एक्सिडेन्टमा पर्नुभयो, त्यो कसरी पर्नुभयो तपाईँ त्यति बेला?
नमस्ते। हजुर, त्यो जोत्दै गर्दा उपल्लो गरेर मेटेर तल्लो गरेर झार्दा त्यो इम्ली अन्ने झार थियो, त्यसमा लर्केर सँगसँगै ट्र्याक्टरमा पर्न गयो खुट्टो।
हजुर। ए, भनेपछि तपाईँ आफ्नै बारीमा जोत्दै हुनुहुन्थ्यो कि कसैकोमा?
कसैको अन्तिकोमा, घरको भ्याएर अन्तिकोमा जोत्दा।
ए ए, अनि तपाईँले पहिलेदेखि नै ट्र्याक्टर चलाउन सक्नुहुन्थ्यो कि त्यो सिक्दै हुनुहुन्थ्यो तपाईँ?
होइन, 4-5 वर्ष भयो जोतिरहेको थिएँ मैले।
ए, तपाईँको आफ्नै ट्र्याक्टर हो?
दाइको सानो भएको ट्र्याक्टर हो, म ल्याउने हिँड्ने जोत्ने गर्थेँ।
ए, त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँले?
म दुबईतिर थिएँ, 8 वर्ष बसेँ, कम्पनीमा काम गर्थेँ दुबईमा।
ए ए, दुबईमा कम्पनीमा काम गर्नुहुन्थ्यो।
हजुर,
अहिले नेपालमै अब बस्ने भन्ने सोच बनाउनु भएको थियो कि अब फेरि विदेशतिर जाने सोच बनाउनु भएको थियो?
त्यही अब मकै सकै छोडेर जाने योजना थियो दुबईतिर फेरि।
ए, मकै छरेर दुबई जान खोज्नु भएको थियो।
हजुर हजुर,
अनि त्यति बेला चाहिँ तपाईँले थाहा पाउनुहुन्छ यो एक्सिडेन्टमा परेपछि खुट्टो कस्तो अवस्थामा थियो तपाईँको?
अब तपाईँको यो त थिएन, त्यो झरो सबै बटारिदियो खुट्टा। त्यसपछि नसा छिनेपछि बल्ल थाहा पाएको।
ए, भनेपछि त्यो हाते ट्र्याक्टरले तपाईँको खुट्टा त्यति बेलै खेतमै तपाईँको चुनालिसकेको थियो है?
हजुर, त्यहीँ छिनालिदिएको थियो। हजुर, झिलै झिल बनाइदिएको थियो।
ओहो। ए, को को जानुभयो तपाईँ उपचार गर्नुको लागि?
म यहाँ हाम्रो सानोमा सूर्य दाई हुनुहुन्छ, त्यहाँ दाई कृष्ण दाई, माथि हाम्रो रिखे काका, त्यहाँ र ड्राइभर शङ्कर गयो। त्यहाँ पाल्पा गएर पाल्पा हुन्न भने त्यसपछि भरतपुर गइयो, भरतपुरमा पनि डक्टर हुनुहुँदो रहेछ। त्यसपछि हाम्रो दादा कृष्ण दादा उहाँ काठमाडौँ हुनुहुन्थ्यो, उहाँले उहाँ ल्याउन भन्यो, त्यहाँ र गएर कृष्ण दाले सर्च गराइदिनु टर्मा सेन्टरमा।
ए, अनि तपाईँ लामो समय हस्पिटलमा बस्नुभयो होइन?
हजुर,
त्यति बेला तपाईँले सोच्नु भएको थियो मेरो यसरी उपचार होला, तपाईँले आफ्नो खुट्टो बच्छ कि खुट्टो काट्नु पर्दैन कि भनेर सोच्नु पनि भएको थियो होला होइन?
हजुर, उहाँ गएपछि कृष्ण दादा साथ भएपछि हातमा पुगेपछि अब बाँचिन्छ कि भन्ने आश लाग्यो। देश विदेशबाट साथीभाइहरूले इष्टमित्रले सहयोग गर्नु, त्यसबाट बाँच्यो।
एकदमै गाह्रो हुन्छ होला नि, एकदमै नराम्रो महसुस हुन्छ होला नि। जस्तै तपाईँ नेपालमा जान्छु, अब मकै छरेर फेरि विदेश जान्छु, छोराछोरी पढाउँछु भनेर चाहिँ नेपालमा आउनुभएको थियो होइन, फेरि अब विदेश जाने प्लान गर्नुभएको थियो, एक्कासी यो घटना आउँदाखेरि साह्रै नराम्रो लाग्छ।
हजुर, नराम्रो लाग्छ।
अब खुट्टा गुमाएपछि त झन् एकदमै नराम्रो लाग्छ होला होइन?
हजुर, नराम्रो लाग्छ भनौँ।
विदेशमा फेरि जाने भनेर सोच्नु भएको थियो?
त्यही सोचेको थिएँ, मकै छरेर 5-6 गते हिँड्ने योजना थियो मेरो दुबईको लागि। त्यहाँ त्यस्तो घटना पुग्यो, त्यसपछि त्यस्तै भयो।
अनि सहयोग कतिको जुट्यो तपाईँलाई?
सहयोग राम्रै जुट्यो,
सबैले सहयोग नगरेको भए त आज मेरो यो अवस्था आज।
त सोचेकै थिएन त्यस्तो हुन्छ नि त। सबै उहाँ कृष्ण दाइको हातमा पुगेपछि सबै होसमा आयो, त्यहाँ यताउति सबै गर्नुभयो, आजसम्म राम्रै भइगयो भनौँ।
कृष्ण खरेल दाईले चाहिँ तपाईँलाई राम्रो साथ दिनुभयो काठमाडौँमा होइन?
हजुर हजुर।
जोत्दै थियो। जोतिसकेपछि भाइ यो रोकेछ है, म चाहिँ आउँछु र फेरि झारौँला, यो भ्याइएपछि झारौँला भनेर चाहिँ म चाहिँ घरमा आएँ। भाइले सोच्यो होला अब दाइ आउन्जेल तल्लो पनि भ्याउँछु भन्ने उसको मनमा भयो होला नि त। त्यसपछि उसले चाहिँ सिधा तलतिर झार्ने क्रममा उसमा अल्झेछ क्या, अल्झेर चाहिँ उसको ट्र्याक्टरको त्यो फाली हुन्छ, फाली चाहिँ टाउजरमा अल्झ्यो। टाउजरमा अल्झेपछि खुट्टा चाहिँ त्यो टाउजरमा बेर्रियो, बेर्रिएर छिन्यो जो क्या। अब म त छालाले मात्रै ओढेको थियो कि। त्यसपछि म एक्कासी भाउजू चिच्याउँदै आउनुभयो। त्यसपछि म चाहिँ एक्कासी जाँदाखेरि उसको चाहिँ टाउको चाहिँ तल परिराखेको थियो। त्यसपछि म गएर हेर्दाखेरि खुट्टो चाहिँ बेर्रिएको थियो त्यसमा ट्र्याक्टरमा।
ट्र्याक्टरमा, ट्र्याक्टरको त्यो हल उसमा फालीमा।
हजुर हजुर हजुर। म गइसकेपछि त्यहाँ चाहिँ भाइको चाहिँ एकदम आवाज आयो क्या, अब दाइ मसँग पैसा छैन होइन, अब उपचार कसरी गर्ने भने। त्यति बेलासम्म त्यहाँ चाहिँ किशोर दाई, अब लगायत शङ्कर सबैजना त्यहाँ जुटिसक्नु भएको थियो। उहाँहरूले साथ दिनुभयो। मैले चाहिँ त्यो चाहिँ चुन्नीले त्यहाँ चाहिँ लेडिसहरूले पनि सहयोग गर्नुभयो र चुन्नीले बान्डियो। त्यसपछि शङ्कर परिवारलाई चाहिँ फोन गरियो, गाडीमा हालियो, पाल्पा लैजानु। पाल्पा लैजाएर देखाउँदाखेरि चाहिँ उहाँको डक्टरले के भन्नु, यो खुट्टा चाहिँ जोडिन्न, यसलाई चाहिँ काट्नुपर्छ भन्नुभयो। त्यसपछि हामी त अब छाँगाबाट खसे जस्तो भइयो होइन, अब खुट्टी काट्न पर्ने, त्यही पनि अब जोडिन्छ कि भन्नु पऱ्यो। उहाँले भनिसकेपछि हामीले चाहिँ भरतपुर लैजाऊँ न त भनेर भरतपुर लैजानु। भरतपुर लाँदाखेरि इन्ट्री गऱ्यो भरतपुर हस्पिटलमा। इन्ट्री गरिसकेपछि अब त्यहाँको माहौल घाउको देख्यो होला होइन। त्यसपछि उसले डक्टर हुनुहुन्न भनिदियो। त्यसपछि त्यहाँबाट निकालेपछि आउनु चाहिँ के भने हाम्रो कृष्ण दाईलाई चाहिँ काठमाडौँ नै फोन गरियो, सम्पर्क गरियो। अब सायद काठमाडौँमा हाम्रो कृष्ण दाईले सम्पर्क गर्दा बित्तिकै फोन उठाउनु भयो। रातको चाहिँ तपाईँको 3 बजे फोन उठाउनु भयो। उहाँले चाहिँ भन्नुभयो ट्रामा सेन्टरमा ल्याएर आऊ नि त भाइ भन्नुभयो। हामी चाहिँ 8 ल 9 बजी पुगेको थियौँ होइन दाइ, 9 बजे, 9 बजे शनिबारको दिन चाहिँ ट्रामा सेन्टरमा चाहिँ गइयो। त्यहाँ गइसकेपछि त्यहाँ हाम्रो कृष्ण दाईले एकदम सहजीकरण गरिदिनु भयो, सहयोग गरिदिनु भयो। हाम्रो आर्थिक स्थिति कमजोर थियो, उहाँ पनि धेरै सहयोग गरिदिनु भयो। आर्थिकको लागि होस् होइन, हरेक कुराको लागि चाहिँ ठुलो सपोर्ट गरिदिनु भयो।
कृष्ण खरेल दाईले उहाँको उपचारको लागि यो अभियान नचलाएको भए आज सायद यो अवस्था यतिको सहज अवस्था नहुने थियो होइन?
हजुर हजुर नहुन्थ्यो, हजुर हुन्थेन यो। अब कृष्ण दाई त हाम्रो लागि चाहिँ भगवानै हो।
यो परिवारको लागि भगवान् भन्ने
हजुर, यो परिवारको लागि भगवानै हो।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगदाता र अभियानदाताहरूलाई?
देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी होइन, बुवा आमाले धेरै ठुलो सहयोग गरिदिनु भयो। सायद उहाँहरूले सहयोग नगरिदिएको भए पनि हाम्रो चाहिँ भाइको चाहिँ बाँच्ने अवस्था हुन्थेन। र उहाँहरूलाई मैले के भन्छु भन्दा यस्ता दुखी पीडितको लागि अझ पनि अगाडि बढेर सहयोग गरिदिनु होला भन्छु म त।
यति बेला हामीसँग जो प्रकाश सावतको उपचारको लागि जोडिनु हुने जो चाहिँ उहाँहरूले सब परिवारले चाहिँ नाम लिइरहनु भएको कृष्ण खरेल हाम्रो साथमा हुनुहुन्छ, म स्वागत गर्छु। नमस्कार सर।
नमस्ते।
तपाईँ प्रकाशको यो अवस्था देखेपछि काठमाडौँबाट धेरै सहयोग गर्नुभएछ। उहाँले चाहिँ कृष्ण खरेलले हामीसँग नजोडिएको भए आज हाम्रो यो अवस्था यति सहज अवस्था हुने थिएन भनेर चाहिँ तपाईँको नाम लिनुभयो। कसरी जोडिन सफल हुनुभयो यो परिवारसँग तपाईँ?
यो त कस्तो भन्दाखेरि अब गाउँको भाइ, गाउँ टोलको भाइ हो होइन।
हजुर।
अब मैले त राति सायद 2:30-3 बजीतिर थाहा पाएँ मैले यो दुर्घटना पऱ्यो भन्ने कुरा। अनि पाल्पाले चाहिँ, पाल्पा मिसनले, मिसन होइन बाबु, मिसनले चाहिँ भरतपुर पठायो। भरतपुरले चाहिँ डक्टर छैन भनेर भनिसकेपछि अर्को कृष्ण सावत भन्ने भाइले मलाई फोन गर्यो 2:30 बजीतिर। 2:30 बजीतिर फोन गर्दाखेरि त्यसो ठिक छ लिएर आऊ नि त, त्यहाँ ट्रमामा लिएर आऊ, जे गर्नुपर्छ गर्ने कुरा हामी यहाँ छँदैछौँ भन्ने कुरा मैले गरेँ। अनि त्यसपछि यिनीहरू भाइहरू चाहिँ ट्रमामा पुगे। भाइहरू चाहिँ करिब त्यही 9 बजीतिर ट्रमा पुगेको थिएँ। म पनि त्यतिखेर भाइहरू पुग्ने, म पनि पुग्ने भइरहेको थिएँ। शनिबारको दिन थियो। अब यसको हालत देख्दाखेरि चाहिँ एकदम मुख पहेँलो देखिएको थियो। अब त्यो आफै कल्पना गर्नुहोस्, खुट्टोको अवस्था, त्यो घाउको अवस्था हेर्न नसक्ने थियो। अब मुखमै ब्लड नभए जस्तो थियो। उसलाई मैले चाहिँ उसको त्यो काटेको खुट्टो नभएर अर्को खुट्टो छोएर हेर्दाखेरि उसले बल्ल पुर्लुक्क हेऱ्यो कि के छ प्रकाश भने मैले। त्यो भन्दाखेरि अब त दादा म बाँच्छु भन्यो। त्यति भनिसकेपछि तपाईँको अब आफूले आफ्नो जुन काठमाडौँमा एउटा सर्कल चिने जानेको सबैलाई खबर गरेर गाउँको भाइलाई जसरी बचाउनु पर्छ भनेर लागि। सुरुमा चाहिँ तपाईँको अर्थोपेडिकको टिमले चाहिँ उसको खुट्टा काट्नै पर्छ भन्यो। अनि मैले चाहिँ तपाईँको अब अरू सिनियर डक्टरहरूलाई पनि भनेर सम्भव भएपछि यसको खुट्टा बचाउनु पर्यो, एउटा गरी खाने मान्छे हो, गरी खाने मान्छेलाई चाहिँ खुट्टो लगाइदियो भने अरू त आफै गर्छ भन्ने एउटा चाहिँ विशुद्ध एउटा सहयोगी भावनाका साथ उसलाई सहयोग गर्नुपर्छ भन्ने लागेर चाहिँ 99% चाहिँ खुट्टो बाँच्दैन। त्यही पनि अब गरिब मान्छे गाउँमा काम गरेर खाने, दुःख गरेर खाने मान्छेको 1% हामीले चान्स लिएर खुट्टो बचाउन सकियो भने बचाउँ भनेर उहाँहरूले 7 बजेतिरबाट हो सायद जस्तो लाग्छ, बेलुका 7 बजेदेखिबाट बिहान 2 बजीसम्म अपरेसन गर्नु 9 जनाको टिमले गरेको थियो। पछि 2:30 बजेतिर हामीहरूलाई चाहिँ ल अपरेसन भयो, अब बिरामीलाई चाहिँ आइसियुमा ल राखेको छ, तपाईँहरू आइसियुतिर सिफ्ट हुनुहोस् भन्ने कुरा भइसक्यो। हामी आइसियुमा गएका थियौँ। र पछि तपाईँको करिब करिब 5 दिन कि 6 दिनसम्म उसको खुट्टा हल्का चले जस्तो लाग्थ्यो हामीहरूलाई। 6 दिन कि 7 दिनपछिबाट खुट्टा तलतिरपट्टि सायद सुन्ने जस्तो लाग्यो। मैले फेरि पछि डक्टरहरूलाई भने, डाक्टर साहब यसको खुट्टा सुन्निएको छ के हो भनेको, आर्मी सशस्त्र आर्मी हस्पिटलको अर्थोपेडिक डक्टरलाई एकपटक बोलाएर घाउ हेर्दाखेरि चाहिँ घाउ चाहिँ ठिकै छ, अझै 1-2 दिन कुराउँ भन्ने कुरा भयो, 1-2 दिन कुराउँ भन्ने कुरा भयो। अनि ट्रमाको डक्टरले चाहिँ अब यसको खुट्टो राख्दा ठिक हुन्छ कि नराख्ने कि भन्ने जस्तो कुरा भएको थियो। अझै पनि बाँच्छ भने 1-2 दिन हेरौँ भन्ने कुरा भयो। त्यसपछि तपाईँको पछि त्यहाँ एक्सरे गरेर हेर्दाखेरि हजुरको त्यो तपाईँको के ब्लड सर्कुलेसन एक साइड चाहिँ गएको छ तलतिर, माथितिर नआएको भन्ने कुरा आइसकेपछि यो रिस्क हुन्छ, ब्लडमा इन्फेक्सन हुन्छ, घाउ फैलिन सक्छ भन्ने कुरा भइसकेपछि त्यसपछि ठिकै छ डाक्टर साहब, यो त हामीहरूको हातमा छैन, मेडिकलले त हजुरहरूको हातमा छ, हजुरहरूको हातमा भएको चिजलाई चाहिँ अब तपाईँहरूले चाहिँ यो तपाईँहरूको यो मेडिकल साइन्सले जे भन्छ यसको लागि त्यही गरौँ भन्ने कुरा गरियो। निकाल्ने भन्ने कुरा भयो। निकाल्दाखेरि तपाईँको साप्रोबाट निकाल्ने भन्ने कुरा भएको थियो। साप्रोबाट निकाल्दाखेरि सकभर डाक्टर साहब घाउ त घोडाको मुनि छ, घोडाको मुनिबाट खुट्टा छैन, मिल्छ भने चाहिँ तल घोडाको जोइन्टसँगबाट निकाल्न मिल्छ कि भनेको यो चाहिँ अहिले निकाल्न त मिल्छ, इन्फेक्सन बढेर फेरि माथि सरेर दोस्रो अपरेसन गर्न पनि पर्न सक्छ भन्नुभयो। ठिकै छ, पछि त्यो हेरौँला, अहिलेलाई चाहिँ त्यो तलैबाट निकालौँ भन्ने कुरा हो। अब ठिक छ जानुहोस्, 3 महिनापछि एकपल्ट फेरि देखाउन आउनुहोस् भन्नुभयो। त्यसरी चाहिँ ऊ 3 महिनापछि पनि गयो। गइसकेपछि अब अहिलेको अवस्था यो छ। जस्तो यसमा चाहिँ अब मैले यसो सोचेँ, अब हाम्रो साथीहरू सबै कोही पोल्यान्ड छन्, जापान छन्, अस्ट्रेलिया छन्, लन्डन छन्, फिनल्यान्ड छन्, सबैतिर छन्। सबैतिर भएको साथीहरूलाई चाहिँ मैले ल अब यस्तो यस्तो अवस्था भयो प्रकाशको, प्रकाशलाई चाहिँ एउटा सहयोग अभियान चलाउँ भनेर चाहिँ मैले एउटा सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो विदेशमा भएका साथीभाइहरूलाई सबैलाई चाहिँ एउटा ट्याग गरेर सबैको सल्लाह गरे चाहिँ सल्लाह अनुसार नै हामीहरू चाहिँ अभियान चलायौँ। अभियान चलाउँदाखेरि जस्तो सुरुमा तपाईँको प्रकाशलाई चाहिँ हाते ट्र्याक्टर दुर्घटना भने मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यसमा थोरै लामो छ। त्यसपछि त्यो स्ट्याटसमा चाहिँ सुरुमा मलाई चाहिँ अस्ट्रेलियाबाट विमल खरेलले ल मेरो छोरीको बर्थडे छ आज, त्यो $500 चाहिँ छोरीको बर्थडे म मनाउन्न, उसको लागि हालिदिन्छु भनेर सुरु गर्यो। अनि उसले चाहिँ फेरि एउटा फिनल्यान्डमा अर्को जुवाङको एकजना दुर्गा भण्डारी भन्ने भाइलाई भनेछ, हाम्रो गाउँको भाइ चाहिँ यस्तो यस्तो भयो, तिमीले पनि सहयोग गर्नु पर्यो। उसले पनि फेरि स्वतःस्फूर्त रूपमा चाहिँ अर्को गाउँको भाइले पनि 20,000 तुरुन्तै हालिदिइहाल्यो।
तुरन्त राखिदिइसकेपछि कति सजिलो भयो भन्दाखेरि हामीहरूलाई बाहिर गाउँको उसले पनि गरेपछि एकदम सजिलो। त्यसपछि मैले पोल्यान्डमा जस्तो बिजु खरेल, त्यसपछि तपाईँको यही प्रकाशकै नजिकै यहाँ चाहिँ लीलामणि खरेल, जीवलाल खरेल अनि सन्दीप जीसी लगायत हाम्रो त्यहाँ थुप्रै थुप्रै साथीभाइहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ल यस्तो यस्तो गर्नु पऱ्यो, यसलाई जसरी हुन्छ अब यसको चाहिँ अब खुट्टा त जान्छ, बच्यो भने बचाउ, अपरेसन गर्नुभन्दा पहिल्यै सुरु गरे हो, खुट्टा बच्यो भने बचाउँ, नभए चाहिँ कमसेकम यसलाई बाँच्ने एउटा आधार पनि तयार गरिदिउँ भनेर हामीहरूले एउटा चाहिँ विशुद्ध एउटा चाहिँ एउटा मानवता एउटा हुन्छ नि त, गाउँको भाइ अप्ठ्यारोमा पऱ्यो यसलाई चाहिँ सहयोग गरौँ भनेर सुरु गरियो। त्यसपछि पोल्यान्ड भयो, त्यसपछि जापानबाट चाहिँ आप्सोर जापान समाज भन्ने छ, त्यहाँ चाहिँ सबिन घिमिरे, दधिराम खरेल लगायत हुनुहुन्छ त्यहाँ, उहाँहरूले कुनै विशेष पहल गर्नुभयो, त्यहाँबाट पनि राम्रो भयो। त्यसपछि उता नेदरल्यान्डमा चाहिँ तपाईँको धर्म खरेल भन्ने मेरै भाइ छ होइन, अनि उसले पनि त्यहाँ नेदरल्यान्डबाट गर्यो। फिनल्यान्डबाट पनि तपाईँको ईश्वरी खरेल, किशोर खरेल लगायतहरूले पनि एकदम सहयोग गर्नुभयो। अब त्यसपछि तपाईँको कतारदेखिबाट गरेका छन् होइन, अनि यो फिनल्यान्डबाट फेरि किशोर खरेल त भइहाल्यो। अनि तपाईँको एउटा साउदीबाट भूपाल भन्ने उनीहरूको रिलेटिभ पनि हो, भूपालजीले पनि तपाईँको 35,000 जति हो कि जस्तो लाग्छ, कति उहाँहरूले पनि गर्नुभयो। त्यस्तै गर्दाखेरि हामीहरूले लगभग लगभग अनि उसको खातामै जम्मा गर्यो, करिब 19 लाख जति चाहिँ उसको टोटल पैसा जम्मा भएको थियो। काठमाडौँमा जाने बेलासम्म यहाँबाट यिनीहरू यहाँबाट उहाँ जान जरी जस्तो त्यहाँ बसेर खाजा खर्च गर्दाखेरि करिब करिब 4,30,000 जति कति करिब करिब त्यस्तै खर्च भयो जस्तो लाग्छ मलाई। त्यो चाहिँ सूर्य भाइले चाहिँ त्यो डिटेल तपाईँको टिप्ने सबै गर्ने जे जे गर्नु छ सबै गर भनेर भनेको थिएँ मैले। मैले चाहिँ आर्थिक रूपमा कतै पनि उसको पैसाको लागि चाहिँ मैले कतै पनि उ गरेको थिइनँ। मैले आफूले अब कहीँ गएर खाजा खाइयो भने चाहिँ त्यो अलग, आफूले तिर्ने कुरा अलग छ। अनि उसको खास बढी खर्च भएको भन्दाखेरि त्यहाँ हस्पिटलमा चाहिँ हेर्दाखेरि एउटा रड थियो त्यो जुन सुरुमा अपरेसन गर्दाखेरि त्यो रडको पनि तपाईँको कति 40,000 कति जति पहिला भनेको थियो। पछि त्यहीँ हाम्रो चाहिँ सबैतिर खोज्दै सोध्दै जाँदाखेरि लास्टमा यस्तो अप्ठ्यारो बिरामी छ भाइ छ भनेपछि कम्पनीको चाहिँ रेट पर्छ 12,000, यदि 12,000 तिर्नुपर्छ भने त्यो डिस्चार्ज हुने दिन चाहिँ त्यो रडको पैसा चाहिँ 12,000 मात्र तिरेको थियो, 40,000 कति भनेको थियो पहिला। र उसको पछि उसलाई चाहिँ विपन्न उसबाट भनेर त्यो ट्रमामा चाहिँ खास ट्रमामा खर्च धेरै चाहिँ लागेन। यिनीहरूको ट्रान्सपोर्टेसन खर्च र पाल्पा र भरतपुर गर्दाखेरि अलिक बढी खर्च भयो कि यिनीहरूलाई चाहिँ त्यो।
अब यो पैसा बचेको पैसा चाहिँ के सोच बनाउनु भएको छ?
होइन, बचेको पैसामा कस्तो भयो भन्दाखेरि यो भाइको चाहिँ अब तपाईँको यहाँ पैसा राखिदिँदै गर्दाखेरि पनि कसैले चाहिँ तपाईँको बङ्गालो बना भन्ने, कसैले चाहिँ घर बना भन्ने गर्ने जस्तो रहेछन्। अब त्यो भोलि त्यो गराएर खर्च गरिदिइसकेर यसको त भोलि आय स्रोत केही पनि हुँदैन। त्यहाँनिर चाहिँ ब्याङ्कहरूमा बुझियो, धेरै ब्याङ्कमा पनि बुझियो। ब्याङ्कमा बुझ्दाखेरि एफडीमा राख्दाखेरि पैसा खासै धेरै नआउने जस्तो देखियो। अब त्यो 4% 5% म्याक्सिमम् भन्छ, त्योभन्दा बढी कसैले कुनै पनि ब्याङ्कले अहिले नदिएको अवस्था हुँदाखेरि अब व्यक्तिलाई पैसा दिँदाखेरि पनि तपाईँको रिटर्न नआउने अवस्था हुन्छ। उसको लागि केटाकेटी सानो छ, यो पैसा कमसेकम उसको पैसा कतैतिर उसको बच्चा अहिले जस्तो 3-4 वर्षका बच्चाहरू छन्, भोलि 15-16 वर्षको बच्चा हुँदाखेरि उसको पैसा हामीले कतैतिर राखिदिएर केही पैसा राखिदिएर डबल पैसा हुने जस्तो भयो भने उसलाई भोलि बिहान तलमाथि केही भयो भने बिमाले पनि कभर गर्ने भनेर चाहिँ एउटा नेसनल लाइफ इन्सुरेन्समा हामीहरूले चाहिँ 12 लाखको चाहिँ एउटा चाहिँ बिमा गराइयो। त्यसमा पनि तपाईँको 12 लाखको बिमामा पनि तपाईँ कस्तो भन्दाखेरि मैले कम्पनीमा सिधै कुरा गर्दाखेरि त्यसको एजेन्सी कमिसन भनेर दिने रहेछ, करिब करिब 1,78,000 दिने रहेछ। 12 लाख बिमा गर्दाखेरि हामीले उसको पैसामा त्यो 1,78,000 पनि त्यो घटाएर 10,22,000 उसको पैसा एफडीमा राखेर 12 लाखको बिमा गरियो। त्यही छ, अरू 5 लाख जति उसँग छ। 5 लाख जति भइसकेपछि भोलि यहाँ गाउँठाउँमा कसैले चाहिँ हुन्छ नि पैसा चाहियो भन्छन्, चलाउँदाखेरि ब्याजको जुन गाउँघरे चलन चल्ती ब्याजको हिसाबले पनि उसलाई 2-4 पैसा आउला, त्यसलाई त्यो बाहिर राखियो। त्यो पैसा भइसकेपछि पछि 12 वर्षपछि यसको चाहिँ एकमुष्ट चाहिँ तपाईँको 22-23 लाख जति पैसा आउँदाखेरि त उसलाई भोलि बिहान पछिलाई पनि सजिलो हुने भयो भन्ने एउटा सोच राखेर सबैसँग सल्लाह गरेर यसको चाहिँ अहिलेको अवस्था चाहिँ त्यही गरेर पैसा खर्च गर्छ कि भन्ने एउटा ऊ भएर अब जस्तो सबै साथीहरूले चाहिँ जस्तो नाम लियो नि जुन पोल्यान्ड, जापान, फिनल्यान्ड सबै भनिदियो नि त, सबै साथीहरूले नि उसको एउटा लाइफको कुरा छ, भोलि बिहान बच्चाको एउटा सेक्योरको कुराको लागि भनेर यति सोचेर हामीले यो गरे हो।
अनि सहयोग गर्नुहुने, तपाईँसँग जोडेर सहयोग गर्नुहुने सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई त तपाईँको भन्ने एउटा चाहिँ तपाईँको भन्ने शब्दै हुँदैन। मैले त यो सम्पूर्ण यो एउटा प्रकाश भाइलाई बचाउ अभियान भनेर जुन हामीले सञ्चालन गरेका थियौँ त्यसमा जोडिनु हुने, अहिले मैले त नाम लिँदाखेरि थोरै नाम लिए जस्तो छ, असङ्ख्य जोडिनु भएको छ। सबैको नाम लिँदाखेरि सम्भव पनि नहुने भयो। अब कसैले डाइरेक्ट उहाँको खातामा हाल्नुभएको छ, कोही चाहिँ मैले नाम ठ्याक्कै सम्झेको नामहरू मैले भने अहिले। अब यो सहयोगी मनहरूलाई भोलि दुःखमा परेकोलाई सबैलाई हामीले यस्तै गरेर गर्नुपर्छ। एउटा यो अप्ठ्यारोमा परेको दुःखमा परेकोलाई चाहिँ सहयोग गर्नु भनेकै एउटा चाहिँ मानव सेवा हो भन्ने एउटा चाहिँ हामीले सोच राखेका छौँ। यो सहयोगी मनहरूप्रति सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।